मान्छेलाई सहकारीको मुद्दै लाग्ने छैन। सहकारी ऐन 2074 अनुसार सहकारीको कुनै पनि सदस्य नभएको मान्छेलाई सहकारीको मुद्दा लाग्दैन भनेपछि उसलाई लाग्नुपर्ने हो कम्पनी ऐन लाग्नु पर्यो। जुन कम्पनी ऐन जीबी राईले हाम्रो कम्पनीमा हिनामिना भयो अनि भनेर उसले मुद्दा हालेको भए कम्पनी ऐन लाग्ने हो। सहकारीको मान्छेलाई कुनै पनि संलग्न नभएकोलाई सहकारी ऐन, सहकारीको मुद्दा, सङ्गठित मुद्दा, सम्पत्ति शुद्धिकरण गरे होइन। र जुन त्यो संसदीय सूर्य थापाको संसदीय छानबिन समितिमा छ, गोर्खा मिडिया नेटवर्कमा गएको पैसा हिनामिना गर्ने क्रममा रवि लामिछाने दोषी देखेको छ भनेको छ होइन। र रवि लामिछानेको खातामा त पैसा गएको होइन र लिइसकेपछि एउटा एमडीको हैसियतले चेक काट्ने, तलब बाँड्ने, सेवा सुविधा दिने काम त त्यो अभियसली सबै कम्पनीमा भइराखेको त्यो निरन्तर क्रियाकलाप हो। अनि त्यसमा उसलाई र जसरी उसलाई जाहेरी दर्ता गरियो, जाहेरी दर्ता गर्दाखेरि नारायण पराल थियो नि, उस नारायण परालले अनि उसले मैले जाहेरी दिएको होइन भन्दा भन्दै पनि सर्वोच्च अदालतले उसकै जाहेरीलाई सम्बोधन गरेर रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा लियो होइन।
पहराई
त्यसपछि जसरी अब रवि लामिछानेलाई के अरे त्यो बन्दी हुँदाखेरि एउटा न्यायाधीशले छोड्दाखेरि उसलाई न्यायाधीशलाई नै छानबिन भयो अनि पोखरादेखि यहाँ ल्याउँदाखेरि त्यस्तो गरायो। ऊ हेर्दाखेरि हामी यति फ्रस्ट्रेसन हुन्थ्यौँ, यति रुन्थ्यौँ। र जसरी म लाग्छ मेरो विचारमा होइन, रवि लामिछाने जस्तो मान्छे नेतृत्वमा हुनुपर्ने गुण जुन जनतासँग समन्वय गर्न सक्नु पर्यो, जनतासँग बुझ्न सक्नु पर्यो, जनतासँग भुइँ मान्छे
एकदम हो, त्यो चाहिँ हो है। अहिले यो त्यही त, अहिले यो त्यो भयो। अहिले रवि लामिछाने भए भए अहिलेसम्म अर्कै माहौल भइसक्थ्यो के, किन भन्दा रवि लामिछाने केही नहुँदा जम्मा 21 सिट हुँदा त त्यत्रो चाहिने मान्छेहरूले त्यत्रो गरेको थियो भने अब अहिले यत्रो पुरै फुल पावर हुन्थ्यो भने रवि लामिछाने भए फरक व्यवस्था भइसक्थ्यो।
हो।
अब जेनजीका पनि केही भाइहरूले सुरुमा बुझेन, नबुझेर चाहिँ नो रवि नो रवि भन्न थाले।
र फेरि
अहिले मान्छेले चिने रविको महत्त्व साँच्चै भन्दाखेरि।
यस्तो हो, रवि लामिछानेलाई जुन नो रवि भन्ने मान्छे जुन मान्छेलाई थाहै छैन के, पब्लिक फेस मन पराउँछन्, जुन मान्छेलाई केही बुझ्दै बुझेको छैन, राजनीतिक विषयमा ज्ञानै छैन तिन मान्छेले भने।
हो
र जसरी अनि पहिलाको सरकारमा गठबन्धन, जसरी राजसभा गठबन्धन सरकारमा जानु पर्यो, सकभर त राजसभा सरकारमा जानु हुँदैन थियो, त्यही पनि गइसकेपछि पनि एउटा गठबन्धन सरकारमा गइसकेपछि अर्काको दबाब हुन्छ, अनि एउटालाई पक्राउ गर्दा सरकार ढल्न सक्ने भन्ने डर हुन्छ। त्यो हुँदाहुँदै पनि बेचन झा पक्राउ भयो, कैलाश सिरुवा पक्राउ पर्यो, त्यस्ता त्यस्ता भिआइपी मान्छेहरू पक्राउ परे नि। अनि त्यसपछि अनि निर्मला पन्तको छानबिन समिति पनि बनेको, एकदम टङ्कदारले भिडियो बनाउनु भएको छ, त्यसमा पनि हेर्दा हुन्छ। निर्मला पन्तको छानबिन समिति पहिलाको 30 दिनको गृहमन्त्री हुँदाखेरि पनि बनायो, दोस्रो कार्यकालमा पनि बनेको। अनि त्यसपछि उसलाई अब तर्पाउने त्यस्तो गरिसकेपछि त्यसमा बन्द भयो। र त्यस्तो गठबन्धन सरकार हुँदाखेरि पनि ऊ मान्छेले त्यस्तो काम गर्न सक्छ भनेको अहिलेको सरकार भनेको एकदम स्वतन्त्र के, कसैको डर छैन, धम्की छैन, कसैको आक्षेप छैन, प्रधानमन्त्रीले यसलाई कारवाही गर्दा डराउनु भन्ने छैन, केही पनि छैन, कसैको डर धम्की त्रास 1% पनि छैन।
त्यही त, यत्रो फुल पावर छ यार।
जनताले सडकबाट पठाएको सरकारले काम गर्न सक्दैन भनेपछि हामी कहाँबाट को मान्छे ल्याउने काम गर्नु?
अनि ल एकदमै धेरै खुसी लाग्यो माधुरीजी, तपाईँले आज बोल्न पाउनु भएन, हामी एकदम ढिलो हतारमा छौँ र त्यही पनि तपाईँले 1 मिनट राख्नुहुन्छ भने राखिहाल्नुहोस्। त्यही पनि हाम्रो जेनजी भाइहरूले एकचोटि तपाईँले मोटिभेट गरिदिनु पऱ्यो।
त्यसो भए तानिहाल्यौँ भनेर बुझिहाल्नु भएको छ।
हामी गइहाल्छौँ।
ए होइन होइन होइन, हजुर हजुर, धन्यवाद।
ल माधुरीजी,
ल नमस्कार सबैजनालाई, तानिदिनु भयो।
ल जेनजी भाइहरूले एकचोटि यसो मोटिभेट गरिदिनुहोस् त, यो हाम्रो युथ यत्रो चाहिँ लडेर आएका भाइहरूले चाहिँ।
होइन, जेनजी भाइहरूप्रति जहिले पनि मोटिभेटेडै हो। जेनजी भाइहरूले ठुलो परिवर्तन ल्याउनु भएको छ, अब त्यसमा कुनै शङ्का छैन। हामीहरूले यो विषयमा धेरैचोटि पनि बहस गरिसकिसकेका छौँ होइन। तपाईँहरूको कारणबाट ठुलो कायापलट भएको देशमा, तर त्यो कायापलट भए अनुसारको परिवर्तन खोजे अनुसारको परिवर्तन पाइएला नपाइएला भन्ने एउटा question mark, there is still a question mark. अनि तर पनि हामीहरूले we don't need to lose a hope, still there is a hope भन्ने पनि ठाउँ हुन्छ होइन। सो त्यो होपको आधारमा र त्यो तपाईँहरूका मागहरू पुरा हुन्छन् भन्ने अझै पनि आशावादी पोजिटिभमा हामी छँदैछौँ। त्यसको लागि केही न केही होला भनेर भन्ने हिसाबको। तर जुन रफ्तारले अहिले यहाँ हाम्रो शक्ति भाइले भन्नुभएको जस्तो हिसाबले कसैको दबाब छैन, कसैको डर छैन, कसैको त्रास छैन, जनताले पठाइएको सरकारले चाल्नुपर्ने कदमहरूमा सर्टेन कामहरू गर्नुपर्ने, एउटा दुईटा मात्रै स्टार्टिङ पोइन्टबाट मात्रै गरिदिन सुरु गर्नुपर्ने पनि कामहरू केही हुन सकेको छैन भनेर भन्नु त्यो स्वाभाविकै हिसाबको कुरो थियो। आजको सामान्य आन्दोलनमा कति 14-15 जना मान्छेहरू पक्राउ पर्यो अरे भनेर भन्ने हल्ला सुने मैले। अब त्यो कता पक्राउ पर्यो अरे भनेर भन्ने हल्ला सुने मैले चाहिँ, त्यो कस्तो के कस्तो गतिले गयो आजको स्थिति भन्ने
14-15 होइन, धेरै नै भएको छ, 25, 30-35 वटा भन्दा बढी।
त्यो त्यत्तिकै हो, त्यो छोडिहाल्छ तिनीहरू, अब त्यो कहाँ उ गर्न मिल्दैन, त्यो त्यत्तिकै हो, त्यो अब के फरक पऱ्यो ल त्यहाँ उल्लङ्घन नगर्नुहोस् भन्ने लाग्यो।
हिसाबको कुरो होइन। त्यो भयो अरे भन्ने सुने। अब निरन्तरता भन्ने कुरालाई तपाईँहरूले छोड्नु हुँदैन। तपाईँहरूले आफ्नो टु बी कन्टिन्यू भने जस्तो तपाईँहरूले आफ्नो आफ्नो एउटा मुद्दालाई चाहिँ तपाईँहरूले लिएर अगाडि बढिरहनुपर्छ। तपाईँहरूलाई जनताको साथ सपोर्ट छ, व्यक्तिले सपोर्ट गर्नुभएको छ, सरकारले तपाईँहरूको कुरा मान्छ भन्ने आशा गरौँ।
तपाईँहरूलाई अहिले नेपालमा तपाईँ जेनजी भनेपछि 80% मान्छेले माया गर्छन्, तपाईँले छाती फुल्ने गरी गौरव गर्नु भएको छ के, त्यस्तो छ।
एक्ज्याक्टली, एक्ज्याक्टली,
तपाईँ जेनजी भनेको चाहिँ त्यो नेपालको कुरामा विदेशले पनि तपाईँले अलि हिजो जर्जियामा तपाईँको चाहिँ नेपालको झन्डा टाँगिरहेको थियो त, नेपाली जस्तो गरिदिन्छु भनेर। तपाईँहरूले त देशको नाम गौरव गर्नु भएको छ, तपाईँको हरेक प्रत्येक मान्छेले गौरव गर्छन्।
एक्ज्याक्टली।
तपाईँले जेनजी हो भनेपछि अहिले नेपालमा जेनजी आन्दोलन तपाईँले एउटा यो बेलामा लड्न पाउनु भने ठुलो गौरवको कुरा हो कि म किन थिइनँ भन्ने दुःख छ कि मलाई, यो आन्दोलनमा किन थिइनँ हो नि,
होइन त अब साँच्चीकै तपाईँको यो कुरालाई लिएर सोच्ने हो भने त हिजोका राजनीतिक दलमा लागेका मान्छेहरूको पनि आँखा खोलिनु पर्ने हो। अब चाहिँ यो अति चरमचुली भनेर राजनीतिक गर्ने, सत्तामा पुग्ने र सत्ताको लोभ, सत्ताको भोगी हुने मान्छेहरूलाई त दुःख लाग्नु स्वाभाविकै हिसाबको हो।
हो नि, अनि
तर त्यो राजनीतिक पार्टीलाई समर्थन गर्ने तपाईँ हामी पब्लिक नै हौ नि त। त्यो पब्लिकले पनि आँखा अहिले पनि नखोले, अब पब्लिकले आँखा खोल्ने चाहिँ कहिले त? त्यो त विडम्बना हो नि त। स्टिल पनि तिनै पुनः पार्टीहरूको जय जयकार गरेर हिँडिरहेका छन्, ताली ठोकिरहेका छन्, पड्काइरहेका छन् भने चाहिँ ती व्यक्तिहरूलाई हिजोको यो आन्दोलनसँग कुनै पनि सरोकार थिएन त। यो देशमा आन्दोलन भएर यत्रो क्षति भयो, ती थप्पडी अहिले भाषण सुनेर अहिले चारजना मान्छे भेला गरेका ठाउँमा गएर थप्पडी मार्ने मान्छेहरूलाई यो कुराप्रति कुनै रिग्रेट हुँदैन त? तिनीहरू नेपालको जनता होइन? यो के कारणले गर्दा भयो, कसको कारणले गर्दा भयो, यो हुनु ठिक थियो कि थिएन कि भनेर भन्ने तिनीहरूकोमा चाहिँ दिमागमा ढ्याङ्ग्रो बज्दैन यी कुराहरूले गर्दाखेरि। अझै त्यही समर्थन गरेर बसिराख्ने, यहाँ त पब्लिक उल्टो भइरहेको छ क्या, पब्लिकले त्यो सुध्रिनु पर्ने भने
ठिक छ, ल हुन्छ। होइन केही छैन, त्यो एक दुईजना हुन्। तपाईँले मैले भने नि तपाईँले नेपालमा जुन ठाउँमा गए पनि सम्मान हुन्छ, सत्कार हुन्छ। तपाईँले एकदमै ठुलो गौरव गर्नुभएको छ जिन्दगीमा। तपाईँले त त्यो यो छाती खोलेर कुरा हो कि तपाईँको एउटा गौरव हो कि यत्रो भने त यो त विश्वयुद्ध लडाइँ जस्तै हो नेपालको लागि, नेपाली जनताको लागि। तपाईँले यति धेरै परिवर्तन ल्याइदिनु, नेपाली परिवर्तन ल्याइदिनु भएको छ कि ती पार्टीका ती
नेपाली जनताको लागि एब्सोल्युटली
एउटा कुरा
कार्यकर्ताहरूको लागि पनि छ नि। पार्टीका कार्यकर्ता जुन माथिका सिनियर कार्यकर्ता नेता त हटे त जुनियरलाई कम त फाइदा भएको छ त। त्यो हुनाले तपाईँले नेपालीलाई, नेपाललाई, पार्टीलाई सबैलाई ठुलो योगदान दिनुभएको छ, एकदम राम्रो गर्नुभएको छ, खुसी लाग्यो। आजलाई यतिकै राखौँ सुभाष भाइ।
यो यस्तो एउटा लास्ट विकास सर, जसरी भए पनि यो आउने फागुन 21 गतेको चुनावमा होइन,
दाइ हुन्छ, म पनि अघि म पनि दबाई खानु छ, आधी अघि खाएँ।
हुन्छ हुन्छ, कन्ट्याक्ट गरिराख्नुहोस्।
फागुन 21 गतेको चुनाव यो
अनि यो भाइलाई चाहिँ के गरिदिनुहोस् भने तपाईँले कोही पैसा दिनु छ भने अथवा आर्थिक दिनु छ भने भाइको म्यासेज गरेर दिनुहोस् है त। ल हुन्छ, ल शक्ति भाइ तपाईँ सकाउनुहोस्।
एकैछिन है, एकैछिन यो जुन यो फागुन 21 गते हुने
हस्, म जान्छु है त दाइहरू।
ल thank you thank you thank you.
निर्वाचन छ नि, यो निर्वाचन गर्नु हुँदैन भनेर तपाईँहरूले एकदम खबरदारी गरिदिनु पर्यो। किनभने चाहिँ यो निर्वाचन गऱ्यो भने चाहिँ हाम्रो सारा सब तुइयो, केही हुँदै हुँदैन। र यो निर्वाचन हुने पुरानै शक्ति हो, संसदीय प्रणालीबाट निर्वाचन हुने हो अनि आउने त्यही पुरानै हुन्। र अहिले पनि जसरी नयाँ नयाँ बिथोलिरहेछन्, बालेन रवि मिल्नै सक्दैनन् किनभने बालेनसँग घमण्ड छ, हर्क रवि मिल्नै सक्दैन किनभने हर्कसँग घमण्ड छ। कोही पनि नयाँ शक्ति मिल्नै सक्दैन किनभने पुराना राजनीतिक शक्ति देश लुट्नलाई मिल्न सक्छन् भने नयाँ नयाँ देश बनाउनलाई किन मिल्न सक्दैन? किनभने यिनीहरूलाई आफू पहुँचमा पुग्नु छ, आफू नेतृत्वमा जानु छ, आफू अनुसार राज गर्नु छ भनेर यिनीहरू मिल्न सक्दैन। यिनीहरू नमिलेसम्म 2/3 बहुमत ल्याउन एकदमै गाह्रो छ। यदि मिल्यो भने चाहिँ 100% 2/3 आउँछ, यदि मिलेनन् भने चाहिँ 2/3 बहुमत ल्याउन एकदम गाह्रो छ। त्यसैले यो फागुन 21 गतिको हुने निर्वाचन यो यही तोकेको समयमा निर्वाचन हुनै हुँदैन। भयो भनेपछि सबै खतम भयो, केही आशा सब गयो। जसरी हामी आन्दोलनमा खट्याएको थियौँ, हामी कारबाही पर्छौँ, हामी जेल जान्छौँ, सिधा कुरा त्यही हो।
होइन भाइ, कहाँ होइन, त्यस्तो हुँदैन। होइन यो भए पनि के पुराना आउँछन् भन्ने के छ त? पुरानो नयाँ हुँदैन, पुरानोमा नयाँ चेन्ज हुँदैन, परिवर्तन त आयो नि त, भ्रष्टाचार रोकिँदैन, त्यो त रोकिन्छ होला नि त। मैले एउटा कुरा गरेको जस्तो ती
नै यहाँ सङ्घमा त राम्रो मान्छे आउनु तर आउँदैनन् कि दाइ, स्थानीय तहमातिर एकदम कठोर छन्, एकदम त्यो हुँदै हुँदैन कि, त्यो सम्भवै छैन, मलाई लाग्दैन यो सम्भव नै छैन।
यत्रो परिवर्तन भइसक्यो, मलाई लाग्छ के न के त्यो परिवर्तन होला।
डेफिनेटली हुनुपर्छ।
नै
किन जस्तो रविलाई
किनभने पब्लिक तपाईँको
नयाँ राजनीतिक दलका
हेर्नुहोस् न,
सजग रहिदियो भने त तपाईँको पुराना पार्टीकै मान्छेहरू नै पनि त तपाईँको चाहिँ अनुहार परिवर्तन गरेर चुनाव जित्न जान सक्ने सम्भावना हुन्छ।
मिले भनेपछि चाहिँ
ती व्यक्तिहरू नराम्रा हुँदैनन् भनेर भन्न सकिँदैन, एउटा कुरा।
आइसक्यो नि,
अर्को कुरो तपाईँको पार्टीप्रति नै जनताहरूलाई वितृष्णा भइसकिसकेको हो भने नयाँ पार्टीको नाम लिएर जाने मान्छेहरू उम्मेदवार भएर जान्छन्, तिनीहरूले भोट जितेर आउँछन्, पुरानो पार्टीलाई भोट कसैले हाल्दैन, त्यहाँ त त्यसमा त अल्पमतै छैन नि। हुन
त्यो पनि छ।
र नयाँ नयाँ
त त्यो हिसाबको परिवर्तन भयो भने पनि त्यो परिवर्तन मान्नु पर्यो नि त त्यसमा। त्यसका लागि चाहिँ अब आउने नयाँ पार्टीलाई कसरी उजागर गर्न सकिन्छ र जनताले एज मच एज नयाँ पार्टीका पदाधिकारीहरूलाई चुनिएर गएका मान्छेहरूलाई तिनीहरूलाई सत्तामा पुर्याउन सक्ने चाहिँ जनताको भूमिका हुन्छ। जनताले पुरानालाई जिताएर पठाउने हो कि नयाँलाई गर्ने हो, जनता जनता जनार्दन, त्यहाँभन्दा अर्को कुरो त के हुन सक्छ र? त्यसको लागि
तपाईँले भनेको कुरा सही हो।
प्रत्यक्षमा जान पाए पनि हुने हो, तर त्यो नभए पनि जस्तो मैले भने नि अब कङ्ग्रेसमा नि नयाँ आउन सक्छन्, त्यसो भने सबै पार्टी नै आउट गर्ने कुरा त हुँदैन। अनि ती नयाँ आयो भने उनीहरूले पनि भोलि गर्न सक्दैन। अब तपाईँ हामी अहिले यत्रो सङ्घर्ष गरेर आएका मान्छे भोलि एकजनाले भ्रष्टाचार गरेको देख्यौँ भने छोड्छौँ त? छोड्दैनौँ नि, त्यहाँ काट्छौँ नि त। हो, त्यो मान्छेले गर्न पनि सक्दैन, त्यो पनि कुरा छ नि भाइ।
एब्सोल्युटली।
यो नयाँहरू मलाई कुनै पनि देशको माया देखेन मैले, जति पनि नयाँ बालेनहरूको भनेर, किनभने हर्कले पार्टी खोल्नै पर्दैन थियो, थाहा छ नि उसलाई ऊ जान्छ नि, किनभने चाहिँ देशमा अहिले नयाँ पार्टी खोलेपछि सम्भव छैन भन्ने कुरा, किनभने देशमा जनसङ्ख्या कति छ, त्यही माथि पनि विदेशमा कति छ, र अहिले जुन जति पनि वैकल्पिक नयाँ चाहन्थे नि ती सब लगभग 80-90% राजसभामा छन्। अनि त्यो त्यहाँ छँदा छँदै अब अलिअलि हामी रया पया मान्छेले बालेनलाई सपोर्ट गर्ने कि हर्कलाई सपोर्ट गर्ने, उसले पार्टी खोले उसकोमा जाने कि यता जाने कि, अनि लास्टमा आउने पुरानै हो नि त।
ल ठिक छ।
त्यही भएर उनीहरूलाई थाहा हुँदा हुँदै पनि उनीहरूले पार्टी खेल्नु भनेको बहुत मूर्खता हो।
ल ठिक छ।
यिनीहरूले मिलेर जानुपर्छ, हामी देश बनाउनुपर्छ।
होइन, अब यी नयाँ त्यो पुरानै आए पनि त्यो तरिकाले आउँदैनन् कि पुरानै आए पनि सुध्रेर आउँछन्, आउनुपर्छ, नआए तिनीहरूले ठिक पारिन्छ। ल ओके सुशील ओली भाइ एकछिन तपाईँ welcome छ, छिट्टो राख्नुहोस् त, यस्तो थियो।
ल मैले मेरो कुरा राखेँ है विकास सर, मैले मेरो कुरा तपाईँले टिकटकलाई कमाइ खाने भाटो बनाउनु भएको हो कि के हो?
ओके
तपाईँ जस्तो मान्छेले रवि लामिछानेको नाम लिन मिल्दैन, थाहा छ? किन भनेर सुन्नु न तपाईँले मलाई। तपाईँलाई मैले पनि केही कुरा राख्न खोजिरहेको थिएँ अगाडि होइन, तपाईँलाई केही कुरा राख्न खोजिरहेको थिएँ, तपाईँले कसलाई जोड्ने, कसरी को मान्छे चोइस गरेर जोड्नुहुन्छ?
ल भन्नुहोस् न किन भन्नु एकछिन तपाईँ एकछिन अब एक मिनट सुन्नुहोस्, ठिक छ।
खोला जोड्नु न, केटी आउने बित्तिकै तपाईँले उहाँ दिदी मभन्दा कति पछि आउनुभएको थाहा छ तपाईँलाई?
अब तपाईँले
एक घन्टा त्योभन्दा पहिलेदेखि मैले मेसेज गरेर
मैले यस अल्पयात्री भन्नुहोस् त, कसले जोड्या उहाँ दिदी केटीलाई कसले जोड्या अल्पयात्री?
तपाईँको जोड्ने मान्छे जो भयो भने तपाईँले कसलाई दिनुभएको छ होइन? जोड्ने मान्छे
मैले जोड्या होइन क्या, अल्पयात्री
होइन होइन,
मैले तपाईँलाई कति मेसेज
जोड्या हो क्या यार। उहाँले मलाई मेसेजमा सरी पनि
यस्तो हो सुशील
तपाईँ होइन, तपाईँको म एउटा कुरा भन्छु, तपाईँलाई आजसम्म मैले मान्थेँ नि, मैले पनि केही कुराहरू राख्ने मानेको थिएँ बिचमा होइन, आफ्नो कुराहरू थियो
भन्नुभएको थियो, केटी भनेर होइन।
अरे
होला नि।
यहाँ सुन्नुहोस् सुन्नुहोस्, पक्नु एक मैले यहाँ सुन्नुहोस् त, पक्नुहोस् त सुशीलजी, हामी
यार,
कि त तपाईँ रवि लामिछानेको नाम लिनुहोस् होइन, म रविको समर्थन हो, कुनै पनि पार्टीको मान्छे होइन, रविको कट्टर समर्थन हो, तर तपाईँले यस्तो गर्नुभयो भने तपाईँहरू जस्तो मान्छेले रवि लामिछानेको नाम लिन सुहाउँदैन।
जान लागेका थियौँ, एकछिन पक्नुहोस्, तपाईँ सुन्नु न हो, एकछिन सुन्नुहोस्। यहाँ 1000जना हेर्ने मान्छे छौँ होइन, अघि नै हामी जाने मान्छे भन्नेको कुरा, अनि मैले ताने होइन, हाम्रो माधुरीजी मैले चिने हो, हाम्रो राम्रो परिचय, तर अल्पयात्रीले तान्नुभयो, अल्पयात्रीले मलाई म्यासेजमा सरी है भनेर मैले ताने भन्नुभएको छ होइन। अब के कुराले हो त्यो छोडिदिनुहोस्,
तपाईँले जेनजी भन्नु नि, म पनि जेनजी हो, म पनि जेनजी हो होइन, मेरो भाइ जेनजीमा घाइते भएको छ काठमाडौँमा,
मैले सुन्नु न, त्यो गइहाल्छु भनेर हो, मैले बुझेँ।
यस्तो
अनि यहाँ
मैले त्यो भाइको लागि कुरा गरेँ होइन, म रवि लामिछानेको समर्थन गर्छु।
यस्तो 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 हो नि त सुशीलजी, हजुरको गुनासो मलाई तानेकोमा गुनासो हो कि तपाईँले बोल्न पाइनँ भन्नेमा गुनासो हो होइन?
तपाईँ
मैले बोल्न तपाईँलाई तानेको भनेर गुनासो होइन, रुल त सबैको लागि एउटै हुन्छ नि, होइन र?
अब होइन, रुल भन्ने यस्तो हुन्छ, रुल भन्ने कुरा चाहिँ हुँदैन, लाइभ होस्टरको चोइसको कुरा हुन्छ। लाइभ होस्टरलाई कसैलाई तान्न मन लागेन भने not even me, मलाई चाहिँ तान्नै पर्छ भन्ने मान्यता मेरो पनि हुँदैन, मलाई नताने नतान्नुहोस् होइन। तर लाइभ होस्टरले तान्न मन लागेन, आज गेस्टमा मान्छे लिन मन लागेन, सर्टेन मान्छेहरू मात्रै राखेर बोल्छु भनेर भन्यो भने त्यो चाहिँ लाइभ होस्टरको चोइसको कुरा हो है।
मैले
अनि अब
त्यो त चोइस हो, तिमीहरू
विकासजीले म जान्छु
अर्को कुरो
जस्तो मान्छेले रवि लामिछानेको नाम लिँदा हुन्छ, त्यो कुरा ल
भनिसक्नु भएको थियो, म त्यही भएर झरेर अरूलाई
भनेको तपाईँ
यसो गर्नु पर्ने
स्पेस दिएर मैले
यत्रो 1000
साथीहरू।
ठाउँ दिन लागेको हो है।
1100 जना त्यही भनेको क्या, माथि गेस्टमा आइसकिसके पछाडि त आफ्नो कुरा पो राख्ने हो त।
अनि यहाँ एकजनाले भन्नुभएको थियो यो किन माथि आएको,
तपाईँले त्यहाँ नकारात्मक कुरा फैलाउने या रविको बारेमा बोल्ने अधिकार छैन भनेर भन्ने तपाईँ चाहिँ को हो नि त रविको बारेमा मात्रै बोल्न आउने भनेको? हामीहरू कसको बारेमा
अल्पयात्री भन्नुहोस् त के हो
यस्तो हो
बोल्छौँ, हामी कसरी
खास?
यस्तो हो एकैछिन है, यहाँ
बहस गर्छौँ भन्ने हिसाबको कुरा टिच
अनि
हजारजनाले
गर्न आउने होइन नि त।
सुन्नु न, सुन म
हेरिरहेछन् होइन, हजारजनाले हेरिरहेछन्।
अनि उहाँले त प्लेटफर्म पाउनु भएको छ, यति हुँदा हुँदै पनि तानिएको छ, फेरि सुनिरहनु भएको छ।
माथि,
तपाईँ मलाई विकासजीले राम्ररी भन्नुभएको छ, माधुरीजी आज तपाईँ बोल्न पाउनु भएन दुई र पनि तपाईँ आइहाल्नुभयो, 1 मिनट भए बोल्नु भनेर भन्दा भन्दै यहाँ विषयवस्तुले गति अर्कै लिएको हुनाले गर्दाखेरि मात्रै भएको कुरा हो क्या।
होइन
अनि यहाँ
सही हो सही हो,
हो नि।
केटीलाई देखेर तान्यो, केटीलाई गरेर तान्यो भने ल ठिक छ त, केटीलाई नै देखेर तान्यो भने पनि विकासजीको जस्तो लाइभमा आएर बोल्न सक्ने क्षमता बनाएको रहेछु मैले, तान्ने म, अब त्यसमा के अरूले विरोध गरेर हुन्छ त? त्यो त हुँदैन नि त।
अल्पयात्री भन्नुहोस् त के भन्नु खोज्नु भएको थियो?
त्यही त होइन। सुशील भाइ पनि राम्रो मान्छे हो, उता अजय दाईकोमा हामीले तानिरहेको हुन्छौँ होइन।
हो बोलिराखेको मान्छे हो क्या, तर ठुलो स्वर मात्रै गरेर सब त्यो थर्काउने पार होइन नि त।
उहाँले जान्छु भन्नुभयो,
उहाँले मलाई पनि चिन्नु भएको छ, तपाईँलाई पनि राम्रोसँग चिन्नु भएको छ क्या।
जान्छु भनिसकेपछि सुन्नु न माधुरीजी, विकासजी जान्छु भनेपछि म आफै झरेर अरूलाई टाइम दिनुपर्छ भने म झरेको, विकासजीले फेरि मलाई तान्नुभयो।
हजुर एक्ज्याक्टली।
त्यहाँ एकजनाले लेखाएको छ कि यसलाई किन तानेको माथि, यो को हो र भनेर यो यहाँ कमेन्टमा गयो भने धेरै गाह्रो हुन्छ होइन। ठिक छ, सरी माग्नुपर्छ हामीले। तपाईँहरू जति हेर्ने मान्छे हुनुहुन्छ तपाईँहरू नै हो यो कार्यक्रमको शोभा बढाउने भनेको, तपाईँहरू नै हो यो देशलाई माया गर्ने भनेको। त्यो भएर तपाईँहरूले मन दुखाउनु हुँदैन। उहाँको टाइम भइदिएको भए अझ 1-1.5 घन्टा भइदियो, यहाँ 32-35 जना अझ हुनुहुन्छ।
म सबैलाई तानिदिन्थेँ, विकासजीले पनि तान्नुहुन्थ्यो।
त्यही यत्र मान्छे छन् यहाँ हाम्रो अहिले 1200 जना हेर्दै हुनुहुन्छ।
हस् त ल, धन्यवाद।
सबैजनाले तान्दाखेरि पनि साध्य लाग्दैन, त्यो पनि त बुझ्नु पऱ्यो नि त। सबैले कुरा राखौँला नि त बिस्तारै। एकजना मलाई कुर्छु भन्दै हुनुहुन्छ, हाम्रो काजीजी अघि कुर्छु भन्ने
तपाईँलाई अब एकजनाले त नेपाल आइज तँलाई मैले ठिक पार्छु भनेर लेख्नु भएको है।
यो काजी भन्ने मान्छे राम्रै मान्छे हो, चिनेकै हो उहाँ चाहिँ।
अब
अब उहाँले चाहिँ माथि तान्छ कि भनेर पनि होला, गइहालौँला।
मैले।
यी मुख्य कुरा जेनजी भाइहरू हुनुहुन्थ्यो, अझ त्यो भएर हो कि खासमा त्यस्तो हाम्रो केही पनि छैन, सबैजनाले बोल्ने।